अहिले 27 अर्बमा झारिया छ। अनि म यहाँ आएर भनौँ ठिक बनाउनु भएको छ, ठिक गर्नु भएको छ, किनकि हामी गठबन्धनमा छ भनेर भनौँ? भन्दिनँ। आज नि भन्दिनँ, भोलि नि भन्दिनँ, कहिले नि भन्दिनँ। गठबन्धनमा रहे नि भन्दिनँ, नरहे नि भन्दिनँ।
फुल फुल्न त फुल्या छ, भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। हामीले यो गीतले मुलुकको यथार्थलाई भन्छ। छ, हामीले बजेट ल्याएको छौँ, तर बजेट साँच्चै भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वयन गर्दाखेरि यो टार्गेट गरेका लक्ष्यहरूलाई पुरा गर्न बजेट सक्षम हुन्छ, सक्षम हुन्छ कि हुँदैन, त्यहाँबाट हामीले बजेटको मूल्याङ्कन गर्नुपर्छ।
मुलुक यति राम्रो छ तर मुलुकमा युवाहरू बस्दैनन्। यो मुलुकले एउटा डायग्नोसिस गर्ने राम्रो डाक्टर खोजिरहेको छ। यसको निचोड यस्तै हो।
इलामका चिया व्यापारीहरूको चिया बिक्री भएको छैन। आज तराईका गोलबेडा र चामल व्यापारीको चामल बिक्री भएको छैन। जुम्लाका स्याउ व्यापारीको स्याउ गएको छैन। विदेशबाट तरकारीहरू आउन थाल्यो। कस्टमलाई टाइट गर्नुहोस्। विदेशबाट हरियो तरकारी र कृषिजन्य पदार्थ एक छिराउन नदिने नीति बनाउनुहोस्। भोलिपल्टका दिनमा 4 खर्ब यहाँ बसेर रोजगारी सिर्जना हुन्छ।
म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन, यस्तो पो हुन गयो।
अर्थमन्त्रीज्यूले भनिरहनु भयो होला, यो त सत्तै पक्षको सांसद हो क्या अरे, के भने हो भन्नुभयो होला। छ भैरवा र पोखराको एयरपोर्टको त्यहाँको उडान सञ्चालनका लागि केही प्रोग्राम छ? छैन।
अर्थ मन्त्रालयमा देखिएको आर्थिक अराजकता र अनुशासनहीनतालाई देखाउँछ। कुन कुन अर्थमन्त्रीको पालामा गयो त्यसरी बजेट छैन, रकम छैन, तर तपाईँले स्रोत सुनिश्चितता दिनुभयो। त्यो स्रोत सुनिश्चितता हुनासाथ के गर्छ? टेन्डर गर्न पाउँछ, अनि ठेकदारले पैसा पाउँदैन, अनि काम हुन्छ।
हाम्रो प्लानिङै राम्रो छैन। सबै तपाईँलाई नीतिगत करप्सनमा, नीतिगत भ्रष्टाचारमा यो मुलुक लागेको छ।
उत्पादन र उत्पादन तत्त्व र रोजगारी वृद्धि गर्ने भन्नुभएको छ। तपाईँहरू नेपाली कपडा लगाइदिनुहोस् न, पहिलो कुरा नेपालमा बने। भोलिपल्टका दिनदेखि तपाईँको नेपालकोमा बनेको सामान प्रयोग गर्न थाल्यो भने भोलिपल्टका दिनदेखि यो देशमा उत्पादक तत्त्वलाई हाम्रो बजारीकरण हुन्छ। ल अर्थमन्त्रीज्यूले हिम्मत गर्नुहोस्, यहाँ आएर नेपालका कुनै पनि कर्मचारीदेखि लगेर सेना, प्रहरी, आर्मी, निजामती कर्मचारी, सांसद, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू यहाँ आएर नेपाली पोसाक लाउने, नेपालमा बनेको कपडा मात्र प्रयोग गर्ने भनेर नियम बनाउनुहोस्। यसले चाहिँ गरेन भने पनि 60-70 अर्ब रुपियाँ चाहिँ नेपालमा रहन्छ।
त्यही आन्तरिक लोन उठाउने ठाउँमा अलिकति संशोधन गरेर प्रस्तुत गर्नुपर्ने छ, गर्न सक्नुहुन्छ? इतिहासले 34 वर्षमा दिएको यो अवसर सदुपयोग गर्न सक्नुहुन्छ? मेरो प्रश्न अर्थमन्त्रीज्यूलाई, गरौँ न।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
सम्माननीय सभामुख महोदय, 81-82 को बजेट वक्तव्यहरू पढिरहँदा गत वर्ष देब्रेपट्टि बसेर आफूले धारणा राखेको याद आयो। गत वर्षको बजेटमा मैले यो बजेट महात्म्य चल्या छ, 15 गते पारायण पाठ हुन्छ, 3 दिन पछाडि हुन्छ भनेर पास हुन्छ, साङ्गे हुन्छ भनेको थिएँ। यो 73 पेजको 81-82 को बजेट पनि यथास्थितिको निरन्तरता छ, उस्तै छ, पोहोरको जस्तै छ। अर्थमन्त्रीज्यू, पोहोरको जस्तै छ है, परारको जस्तै छ, झन परारको जस्तै छ, 34 वर्षको जस्तै छ। नीति तय गर्दै गर्दा, नीति बन्दै गर्दा जब यथास्थितिको शैली र स्वरूपहरू परिवर्तन हुँदैन अनि ती नीतिहरू कार्यान्वयनका लागि बन्ने बजेटहरू उस्तै हुन्छन्। गठबन्धन दलसँग दिएका सुझावहरू अथवा छलफल छैन, सांसदहरूले उठाएका विषयहरू यो बजेटमा छैन। सत्ता पक्ष र प्रतिपक्ष बीचको दाहिनेपट्टि बस्दा राम्रो र देब्रेपट्टि बस्दा नराम्रो भन्ने शैली र स्वभावभन्दा बाहेक रहेर धारणा राख्दैछु। यो चिज हेक्का रहोस्। देब्रेपट्टि बस्ने मान्यज्यूहरू 9 महिना पछाडि त फेरि यहाँ चल्छ के चल्छ के चल्छ, अर्कोपल्ट अर्थमन्त्री को बन्ने हो, तपाईँहरू पनि तयार हुनुहोला। यसै गरी धारणा राख्नलाई यसै गरी तयार हुनुहोला। सिर्जनात्मक सुझावहरू सुन्दैन। अर्थमन्त्रीज्यूलाई मैले अलि बेसमारी चासो राख्ने सेयर बजारको बारेमा 10 बुँदे सुझाव लगेर बुझाएको थिएँ। त्यहाँ मध्येमा काहीँ केही पनि छैन। त्यो 10 बुँदा कहाँ पो हुन्छ भन्नुभएको थियो, आएन केही पनि। कृषि क्षेत्रको कुरा गर्दा दशक लगानी दशक भनेर घोषणा गर्दै गर्दा एउटा हिक्मत गर्न सके भए हुन्थ्यो नि त। विदेशबाट आयात हुने खाद्यान्न तत्त खाद्यान्नमा रोक लगाइनेछ, नेपाली उत्पादनलाई प्रवर्धन गरिनेछ। कहाँ छ क्या भने, कहाँ छ? 2 अर्ब त अझै घट्या छ, 2 अर्ब घटाइया छ बजेट। अनि दशौं वर्षको कार्यक्रम घोषणा गर्दै गर्दाखेरि यसलाई के भन्ने? पर्यटनको क्षेत्रमा छ बुदाहरू, पर्यटन प्रवर्धनका लागि भने जस्ता बुदाहरू छन्, तर भैरवा एयरपोर्टको त्यो हालत र पोखरा एयरपोर्टको हालत, त्यहाँ उडानहरू, ती उडानहरू सञ्चालन गर्नका लागि यी काम गरिन्छ भने कहाँ छ? छैन। अर्थमन्त्रीज्यूले भनिरहनु भयो होला, यो त सत्तै पक्षको सांसद हो क्या अरे, के भने हो भन्नुभयो होला। छ, भैरवा र पोखराको एयरपोर्टको त्यहाँको उडान सञ्चालनका लागि केही प्रोग्राम छ? छैन। यथास्थितिको निरन्तरता र काम सक्ने, काम सकाउने, 15 गतेको काम सकाउने लय नै त्यही छ हाम्रो। जेठको 15 गते काम सकाउनु छ हामीले, यहाँभन्दा बाहेक हामीले गर्न सकेनौँ। नाराहरू नाराहरूमै सीमित भए। अर्को छ सबैभन्दा डरलाग्दो र भयावह कुरा छ, 5.5 खर्ब ऋण लिने, 5.5 खर्ब ऋण लिने, अर्को वर्ष कति लिने? 6.5 खर्ब त पक्कै होला। अर्को वर्ष कति लिने? बढाउँदै लैजाने। अनि ब्याज, ऋण ब्याज तिर्नका लागि ऋणै लिने, कहाँ लिने? यहीँ आन्तरिक लोन बढाउँदै जाने। 3 खर्ब 30 अर्ब आन्तरिक लोन उठाउँदै गर्दाखेरि, उठाउँछु भन्दै गर्दाखेरि निजी क्षेत्रलाईमा के त्रास छ? यसले के गर्छ? तरलता कसरी सोच्छ? यसमा ध्यान दिन पर्थेन। अनि एउटा चिज आज मैले जोड्नै पर्ने हुन्छ, असुल गर्न पर्ने बेरुजु, असुल गर्न पर्ने बेरुजु कति छ? 4.5 खर्ब छ। त्यो 4.5 खर्ब असुल गर्नपट्टि 1 खर्ब मात्रै यो वर्ष चाहिँ त्यो बेरुजु असुल गर्नुपर्ने बेरुजु उठाइन्छ भनेको भए आन्तरिक लोन 2.30 झार्न सकिन्थेन होला। त्यहाँ छैन कहीँ पनि, कसैको ध्यान छैन। यो भार, विगतको निरन्तरताको यो भार म इमान्दार साथ देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आउने एक वर्ष पनि कुनै उल्लासपूर्ण निजी क्षेत्रलाई कुनै उल्लासको बजेट छैन। युवा पलायन रोक्ने कुनै ठोस कार्यक्रम छैन। कृषि क्षेत्रका लागि कार्यक्रमको घोषणा भएको छ। यो वर्ष पनि मलका लागि उस्तै बेहोर्न पर्नेछ किसानहरूले, किनभने 27 अर्बमा झारिया छ। पोहोर त कति थियो? 32-33 अर्ब कति थियो। त्यो हुँदा त मलको त्यो हाहाकार थियो, अहिले 27 अर्बमा झारिया छ। अनि म यहाँ आएर भनौँ ठिक बनाउनु भएको छ, ठिक गर्नु भएको छ, किनकि हामी गठबन्धनमा छ भनेर भनौँ? भन्दिनँ। आज नि भन्दिनँ, भोलि नि भन्दिनँ, कहिले नि भन्दिनँ। गठबन्धनमा रहे नि भन्दिनँ, नरहे नि भन्दिनँ। एउटा जनप्रतिनिधिको, सङ्घीय जनप्रतिनिधिको जिम्मेवारी हुन्छ आम नागरिकलाई सरकारले के गरिराखेको छ भनेर भनिदिन पर्ने जिम्मेवारी हुन्छ। सरकार कसरी सञ्चालन भइरहेछ भन्नुपर्ने हुन्छ। जनताको आवाज यो गरिमामय सदनमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यो कार्यकाल भोलि कायम राख्छु। अर्थमन्त्रीज्यू, यसपल्ट इतिहासले तपाईँलाई एउटा मौका चाहिँ दिएको छ, ल गर्ने यो हिक्मत, त्यो भनेको त्यही आन्तरिक लोन उठाउने ठाउँमा अलिकति संशोधन गरेर प्रस्तुत गर्नुपर्ने छ, गर्न सक्नुहुन्छ? इतिहासले 34 वर्षमा दिएको यो अवसर सदुपयोग गर्न सक्नुहुन्छ? मेरो प्रश्न अर्थमन्त्रीज्यूलाई, गरौँ न। अहिले मैले जोडेको त्यो एउटा बुँदा थपौँ न, उठाउन पर्ने त्यो बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु 4.5 खर्ब छ, त्यहाँ 50 अर्ब चाहिँ उठाउने भनेर कुनै बुँदा थपौँ र 50 अर्ब आन्तरिक लोन कम गरौँ न। इतिहासले दिएको यो स्वर्णिम अवसर भनेको 34 वर्षमा कहिले पनि बजेट यसरी चाहिँ संशोधन भएर प्रस्तुत भयो भने छैन कहिले नि, मैले त सुने होइन। यसपल्ट अर्थमन्त्रीज्यूलाई यो अवसर प्रदान भएको छ। त्यो अवसरका लागि सत्ता पक्षकै सांसदले आग्रह गरेको छ, कृपया मैले राखेका धारणाहरू बोल्नका लागि मात्रै बोलेको छैन, केही कार्य सम्पादन होस् र केही नयाँ ठोस परिवर्तन पनि होस् भनेर धारणाहरू राखेका छु। अर्थमन्त्रीज्यू, कृपया इतिहासले दिएको यो स्वर्णिम अवसरलाई तपाईँले सदुपयोग गर्नुहोला। धन्यवाद।
म यो बजेटलाई स्वागत गर्दछु, यस अर्थमा कि अर्थमन्त्रीले सकेसम्म यथार्थवादी हुने प्रयत्न गर्नुभएको छ। हामी नीति कार्यक्रम बनाउँछौँ र नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने दस्तावेज, त्यसलाई फिल्डमा लैजाने दस्तावेज भनेको बजेट हो। त्यसैले बजेट बनाउँदाखेरि तपाईको सपना कस्तो छ, तपाईको चाहना कस्तो छ भन्ने कुराले भन्दाखेरि पनि आर्थिक तथ्याङ्कहरूले, मुलुकको आर्थिक यथास्थितिले, मुलुकको आर्थिक अवस्थाले बजेटलाई निर्धारण गर्दछ। त्यसो हुँदाखेरि यो बजेट यथार्थवादी हुन खोज्दा खोज्दै पनि अझ बढी यथार्थवादी हुनुपर्थ्यो। किन भन्दाखेरि बजेटले जनतालाई झुक्याउनु हुँदैन, बजेटले जनतालाई यथार्थ बोध गराउन सक्नुपर्छ र बजेट अनुशासित पनि हुनुपर्छ र हामी बजेटमा अनुशासित हुन सकेको छैनौँ। म एउटा यथार्थवादी भएर भन्दा के भन्छु भन्दाखेरि यो बजेटले निर्दिष्ट गरेका कतिपय कुराहरू भोलि व्यवहारमा कार्यान्वयन गर्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि हाम्रो आम्दानीको स्रोत के हो? यहाँ हामीले 12 खर्ब, 18 खर्ब, 60 अर्बको बजेट त ल्यायौँ, तर त्यो बजेट जुटाउँछौँ कसरी भन्दाखेरि त्यो जुन आम्दानी तोकिएको छ, आम्दानीको टार्गेट बजेटमा राखिएको छ, त्यो बजेट उठ्ने ठाउँ चाहिँ छ कि छैन त, त्यो आम्दानी उठ्ने अवस्था छ कि छैन भन्दाखेरि रु 18 खर्ब 40 अर्ब 66 करोड, 11 खर्ब 40 अर्ब 66 करोड विनियोजन गरिएको छ र 12 खर्ब 60 अर्ब 30 करोड राजस्वबाट उठाउने भनेको छ। एक्ज्याक्टली राजस्वबाट उठाउन खोजिएको रकम भनेको यो होइन। उठाउन खोजेको रकम, टार्गेट गरिएको रकम भनेको 14 खरब 19 अरब हो, जसमध्येको 1 खरब 69 अरब, 59 अरब पछि प्रदेश र स्थानीय निकायलाई दिनुपर्छ। त्यसरी हेर्दाखेरि 14 खर्बको टार्गेट यो बजेटले हाम्रो आर्थिक अवस्थाले पुरा गर्न सक्छ त भन्दाखेरि अहिलेको कर, अहिलेको राजस्वमा झन्डै 29% बढाउनुपर्छ। मलाई लाग्छ त्यो अलिक गाह्रो छ। त्यो गाह्रो हुँदाखेरि स्वाभाविक रूपमा के हुन्छ भने त्यो टार्गेट, त्यो त्यति राजस्व उठाएर खर्च गर्छु भनेर राखिएका योजनाहरूलाई भोलि कार्यान्वयन गर्न गाह्रो हुन्छ, योजनाहरू कटौती गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तोकिएको वैदेशिक ऋण र अनुदान पनि त्यति नै आउँछ भन्न सकिन्न। त्यसो हुँदाखेरि त्यो सबै उठाउने पैसा कहाँ जान्छ त भन्दाखेरि आन्तरिक ऋणमा जान्छ, जुन 3 खरबभन्दा बढी छ। त्यसैले आन्तरिक ऋण बढी लिनु भनेको मुलुकको अर्थतन्त्रको लागि राम्रो होइन। हामीले वैदेशिक ऋण वैदेशिक अनुदानमा जोड दिनुपर्छ, हामीले राजस्वमा जोड दिनुपर्छ, तर राजस्व पनि निचोरेर त आउँदैन। अहिले एउटा युट्युबमा एउटा गीत प्रचलित छ, फुल फुल्न त फुलेको छ, फुल फुल्न त फुल्या छ, भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। हामीले यो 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 गीतले मुलुकको यथार्थलाई भन्छ। छ, हामीले बजेट ल्याएको छौँ, तर बजेट साँच्चै भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वयन गर्दाखेरि यो टार्गेट गरेका लक्ष्यहरूलाई पुरा गर्न बजेट सक्षम हुन्छ कि हुँदैन, त्यहाँबाट हामीले बजेटको मूल्याङ्कन गर्नुपर्छ। त्यसैले अर्थमन्त्रीहरू अलि निर्मम हुन्छन्, अलिकति यथार्थवादी हुन्छन् र उनीहरूले दिएको तथ्याङ्कमा देशले विश्वास गर्न सक्नुपर्छ। हाम्रा केही वर्षदेखिका बजेटहरू गएको सालको पनि बजेट विश्वासयोग्य भएन, किन भन्दा बजेटमा भनिएका कैयौँ योजनाहरू फिल्डमा जाँदै गएनन्। यो बजेटबाट मेरो पार्टीले, हाम्रो पार्टीले सपोर्ट गरेको सरकार हो, हामी यो बजेटलाई सपोर्ट गर्छौँ, यसलाई भोट हाल्छौँ, तर के पनि चाहन्छौँ भन्दाखेरि यो भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वित होस्, भोलि यो बजेटले राखेका टार्गेटहरू अपुरा नहुन्, यो बजेटले तोकेका लक्ष्यहरू अपुरा नहुन् र जनतालाई यो बजेट मार्फत जे प्रतिबद्धता जाहेर गरिदिएको छ भोलि फेरि जनताको सम्मुख जाँदा अर्को पालि बजेट प्रस्तुत गर्दा हामीले अघिल्लो पालि बजेटमा राखेका यी योजनाहरू पुरा गर्न सक्यौँ भनेर भन्न सक्यौँ। त्यसैले बजेट भनेको अहिले त रमाइलो मभन्दा अगाडि पूर्ववक्ताले भन्नुभयो ठुल्ठुला कुरा, ती ठुल्ठुला कुरा पनि ठिक छ, सम्भव ल्याउन, तर तिनीहरूलाई गफले मात्र हुँदैन, व्यवहारमा पूर्ति गर्नु पर्यो। पूर्ति गर्ने भनेको बजेटले हो, तपाईँको रकमले हो। अर्थमन्त्रीले धेरै राम्रा कुराहरू राख्नु भएको छ यहाँ, तर यही बजेटमा राखेका कतिपय बुँदाहरूमा बजेट यति बजेट छुट्याएको छु भन्नुभएको छ, कतिपय बुँदाहरूमा बजेट बोल्नु नै भएको छैन, बजेटको अङ्कै छैन। त्यो भोलि कसरी कार्यान्वयन हुन्छन् भन्ने कुरा त प्रश्न त उठ्यो नि। त्यसैले बजेटलाई यथार्थवादी भएर समीक्षा गरौँ, यथार्थवादी भएर मूल्याङ्कन गरौँ। मन्त्रीजी यथार्थवादी बन्न खोज्नु भएको छ, म त्यसलाई समर्थन गर्छु, तर जति यथार्थवादी बन्न खोज्नु हो त्यति यथार्थवादी बन्न सक्नुभएको छैन। यो वर्षको टार्गेट, यो वर्षको जुन लक्ष्य तोकिएको राजस्व त्यो त उठ्नेवाला छैन। अर्को वर्ष तोकिएको राजस्व पनि नउठ्दा अनि केमा कटौती हुन्छ? तपाईँ तलब काट्न सक्नुहुन्न, भत्ता काट्न सक्नुहुन्न, चालु खर्च काट्न सक्नुहुन्न। त्यो कटौती गर्ने भनेको पुँजीगत खर्चमा हो। त्यसैले पुँजीगत खर्चमा पनि कडा हुनुहोस् अर्थमन्त्रीजी, बजेट सर्ने होइन। किन भन्दाखेरि प्रत्येक पुँजीगत खर्चले उत्पादनशीलता बढाउँछ भन्ने हुँदैन। प्रत्येक पुँजी माने पुँजीगत खर्चले बजेटरी गतिशीलता बढाउँछ भन्ने हुँदैन। प्रत्येक पुँजीगत खर्चले जनतालाई रोजगारी दिन्छ, जनताको क्रय शक्ति बढाउँछ, जनताको आर्थिक क्रियाकलापलाई बढोत्तरी गर्छ भन्ने आधार हुँदैन। त्यसैले त्यस्ता पुँजीगत खर्चहरूमा बजेट खर्च गर्न रोक्नुपर्छ जसले रिटर्न दिँदैन। त्यसैले हाम्रा महत्त्वपूर्ण जस्तो फास्ट ट्र्याक छिटो कार्यान्वयन गर्नु पर्यो, त्यसलाई चाहिने जति बजेट दिनु पर्यो। किन भन्दाखेरि अरबौँ रुपियाँ त्यो बन्यो भने हाम्रो पेट्रोलमा जाने, डिजलमा जाने पैसा बच्छ। हामी झन्डै 3 खरबभन्दा बढीको कृषि सामग्री हामी ल्याउँछौँ, तर भएको के छ? कृषिमा लगानीको दशक घोषणा गर्नुभएको छ उहाँले बजेटमा, तर कृषि मन्त्रालयको बजेट घटेको छ। महिला र बालबालिकालाई जोड दिने लैङ्गिक समानताको कुरा छ बजेटमा, तर महिला बालबालिकाको मन्त्रालयको बजेट घटेको छ। मिल्यो? मिलेन नि। त्यसैले बजेट आफैभित्र केही केही अन्तर्विरोधी छ। बजेटले टार्गेट एउटा कुरा गरेको छ, त्यो अनुसारको बजेट रकम छुट्याइएको छैन, अनि कसरी त्यो पुरा हुन्छ? त्यसैले यस्ता प्रश्नहरू विगतका बजेटमा पनि थिए, यो बजेटमा पनि छन्। र एक्ज्याक्टली भन्नुहुन्छ भने हाम्रो राजस्व उठ्छ कति? योपालि बढी उठ्यो भने 11 खर्ब उठ्ला अहिले चलिरहेको आर्थिक वर्षमा, अर्को वर्ष बढी उठ्यो भने 12 खर्ब उठ्ला, 12.5 खर्ब उठ्ला, तर 14 खर्ब 19 अरबको राजस्व त उठाउने टार्गेट छ यो बजेटमा। अनि त्यो पुरा नहुँदा हामी के गर्छौँ? त्यसैले मेरो अहिलेदेखि नै अर्थमन्त्रीलाई आग्रह छ, पुँजीगत खर्चको बजेटलाई पनि अलि दूरदर्शी भएर हेर्नुहोस्, अलि कडा भएर हेर्नुहोस्। जुन बजेटले रिटर्न दिँदैनन्, जुन बजेटले आर्थिक उत्पादन, गतिशीलता, औद्योगिक क्षेत्रलाई प्रोत्साहित गर्ने, कृषि क्षेत्रलाई प्रोत्साहित गर्ने काम गर्दैन, त्यस्तो पुँजीगत खर्चलाई कटौती गर्नुपर्छ र जसले रिटर्न दिन्छ हामी जस्तो देशले त्यहाँ लानुपर्छ। अब मैले त एउटा गम्भीर कुरा उठाउनै पर्ने छ सभामुख महोदय। त्यो के भन्दाखेरि मैले सुनेको एउटा विश्वस्त स्रोतले नै मलाई भने भने यो त सबै विचार अहिलेको अर्थमन्त्रीले गर्नुभएको होइन होला, 5 खरब 85 अरब अर्थात् 5 खरब रुपियाँभन्दा बढी रकमको बजेट सुनिश्चितताको पत्र अर्थ मन्त्रालयले दिइसकेको छ। 5 खरबभन्दा बढीको स्रोत सुनिश्चितताको पत्र चाहिँ अर्थ मन्त्रालयले दिइसकेको छ विभिन्न मन्त्रालयहरूलाई। अब त्यो 5 खर्बको स्रोत सुनिश्चितता कसरी गर्ने अनि योपालि बजेटमा छुट्याएको विकास योजनाहरूलाई बजेट कहाँबाट जुटाउने? यो त उहाँको मात्र होइन, 5-5 खर्बको त बिचरा बर्खामान पुलने मात्र त स्रोत सुनिश्चितता दिएको होइन होला, खोज्नु परेन। यसले हाम्रो अर्थ मन्त्रालयमा देखिएको आर्थिक अराजकता र अनुशासनहीनतालाई देखाउँछ। कुन कुन अर्थमन्त्रीको पालामा गयो त्यसरी बजेट छैन, रकम छैन, तर तपाईँले स्रोत सुनिश्चितता दिनुभयो। त्यो स्रोत सुनिश्चितता हुनासाथ के गर्छ? टेन्डर गर्न पाउँछ, अनि ठेकदारले पैसा पाउँदैन, अनि काम हुन्छ। त्यसैले मैले भनेको यो 5 खर्बमा त धेरै त योभन्दा अगाडिकै अर्थमन्त्रीज्यूहरूको होला। यसले के देखाउँछ? यसले के देखाउँछ भन्दाखेरि आर्थिक अनुशासनहीनता रह्यो है भन्ने देखाउँछ। त्यसैले यो आर्थिक अनुशासनहीनतालाई यसपल्ट कन्ट्रोल गर्नुपर्छ। किनभने म जतिको एउटा सामान्य अर्थशास्त्र बुझ्ने, अर्थशास्त्रको विद्यार्थी नभएको एउटा सामान्य सांसदलाई नि के लागिरहेछ भन्दाखेरि सरकारले जहाँ जहाँ बजेट छुट्याएको छ त्यहाँ त्यहाँ खर्च कसरी पुर्याउँछ भन्दाखेरि म आफैसँग एन्सर पाउँदिनँ, किनभने बजेटले त्यो एन्सर दिन सक्दैन। यथार्थवादी धरातलमा उभिँदाखेरि त्यो एन्सर आउँदैन। र यसको दोष म फेरि अहिलेको अर्थमन्त्रीलाई मात्रै दिन चाहन्न। तर उहाँले अब के गर्नुपर्छ भने कडाइका साथ आर्थिक अनुशासनमा आफ्नो मन्त्रालयलाई राख्नुपर्छ, मुलुकको आर्थिक अनुशासनलाई पनि राख्नुपर्छ र बजेट जति बजेट हामी पुँजीगत खर्चमा खर्च गर्न सक्छौँ, पुँजीगत खर्चको लागि त्यो बजेटहरू उपयुक्त योजनाहरूमा जाउन् जसले मुलुकलाई रिटर्न दियोस्। तपाईँले 10 करोड खर्च गर्नु भने 15 करोडको रिटर्न आओस् न, तपाईँले 1 खरब खर्च गर्नुहुन्छ भने 2 खरबको रिटर्न आओस् न, त्यसपछि हो क्रय शक्ति बढ्छ। र यो आन्तरिक ऋण त सकेसम्म लिनै नपरे राम्रो, किनभने वैदेशिक ऋणमा ब्याज पनि कम हुन्छ, लामो समयको हुन्छ। आन्तरिक ऋण त तपाईँले तिर्दै जानुहुन्छ। तपाईँले ब्याङ्कबाट आन्तरिक ऋण सरकारले लिइसकेपछि पुँजीपतिहरूले, निजी क्षेत्रले भोलि लगानी गर्ने पैसा ब्याङ्कबाट कहाँ पाउँछन्? 3-3 खर्ब तपाईँले तान्ने, सरकारले तान्ने, अनि पुँजीपतिहरूले लगानी गर्ने ठाउँ त हुँदैन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, बजेटलाई हामी समर्थन गर्छौँ। यो बजेटले यथार्थवादी हुने प्रयत्न गरेको छ, तर जति हुनुपर्ने थियो त्यो अझै हुन सकेन। किनभने राखिएको राजस्वको टार्गेट पुरा गर्न गाह्रो छ, राखिएको वैदेशिक अनुदान र ऋणको टार्गेट पुरा गर्न गाह्रो छ। त्यसो हुँदाखेरि सिधा त्यसको भार कहाँ जान्छ भन्दाखेरि आन्तरिक ऋणमा जान्छ। आन्तरिक ऋण बढ्दै गयो भने हामी पुग्ने बाटो भनेको 2-3 वर्ष अगाडिको, 2-4 वर्ष अगाडिको श्रीलङ्का र आजको पाकिस्तान हो। त्यसैले त्यहाँ नपुग्नको लागि आर्थिक अनुशासनमा आजैदेखि बस्नुपर्छ, आर्थिक मितव्ययिता आजैदेखि अपनाउनुपर्छ र मुलुकको एक एक पैसा खर्च गर्दाखेरि त्यस्तो ठाउँमा मात्र खर्च गरिनुपर्छ जसले मुलुकलाई रिटर्न दिन सकोस्। त्यसले मात्र हामीलाई एउटा गतिशील ढङ्गले अगाडि बढाउन सक्छ। किन भन्दा हामीसँग पैसा धेरै छैन। मन्त्रीज्यूले राख्नु भएको छ, उहाँ 7वटामा कोहीलाई बर्थिङ होइन, बर्थको राख्ने लुम्बिनीलाई एउटा, कोशीलाई एउटा, 7वटा, त्यहाँ बजेट कति छुट्याएको छ भन्दा छैन। त्यो बिना अध्ययन आएको जस्तो लाग्यो अर्थमन्त्रीज्यू, नरिसाउनु होला।
सम्माननीय सभामुख महोदय, बजेट भाषामा बोल्न मन लागेको थिएन, बोल्नै पर्ने बाध्यता जस्तो भयो। बोलेर के गर्नु, कमा पनि चेन्ज हुने होइन है। अब पहिलो कुरा चाहिँ हाम्रोमा एउटा यो बजेट आयो, अब म अर्थमन्त्रीज्यूलाई केही पनि भन्न चाहन्न, के भनौँ, काम चलाउ सरकार जिन्दाबाद हो। किन अब अर्थमन्त्रीले बनाउने बजेट होइन, कर्मचारीले बनाउने हो। अब अहिले साल अर्थमन्त्रीले बनाएको पनि त्यही हो, अघिल्लो वर्ष बनाएको पनि त्यही हो, भोलिको यहाँ यसो मान्यज्यूहरूको अर्थमन्त्री बनाउने त्यही कर्मचारीले बनाउने हो। सिधा कुरा, बाहिर जनतालाई झुटो नबोले हुन्छ। कर्मचारीले बनाएको बजेट हो, त्यो भए हुनाले यसमा चाहिँ ज्यादा टिक्का टिप्पणी गर्नुपर्ने, सत्तापक्ष हुने बित्तिकै वाउ भनेर चाहिँ पछाडि गालामा गाला हल्लाएर गीत गाउनुपर्ने, प्रतिपक्ष हुने बित्तिकै राम्रो आए पनि यो नराम्रो भन्नुपर्ने जुन प्रवृत्ति यो संसदमा पुरानाले त गरे गरे नयाँ आएका साथीले गरे देख्दा चाहिँ म अचम्म लाग्छ। यो चाहिँ गर्नु हुँदैन है, किनभने सत्यको पक्षमा हामी उभिनुपर्छ। त्यो भए हुनाले म अर्थमन्त्रीज्यूलाई म त के भन्नु, केही पनि भन्नै चाहन्न। किन भन्न चाहन्न भने सुन्ने हो, उहाँको सुन्ने कर्तव्य हो, चेन्ज गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, नियम छैन, कानुन छैन, उहाँको पनि के दोष? किनभने त्यो नियम हामीले बनाएनौँ। सबभन्दा पहिला चाहिँ अर्थमन्त्रीजीले यदि सक्नुहुन्छ भने अर्थमन्त्रीज्यू, तपाईँलाई म अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, हिमाली जिल्लाका लागि चाहिँ छुट्टै आर्थिक वर्ष बनाइदिनुहोस्। किनभने तपाईँहरूले अहिले असारबाट ल्याएको बजेट हिमाली जिल्लामा असोजबाट पैसा आउँछ, कार्यान्वयनतिर जान्छ। असोज कार्तिकको 15 गतेदेखि हामीले हिमाली जिल्लामा काम गर्न सक्दैनौँ, किनभने हिउँ पर्छ। त्यो हिउँ कहिलेसम्म पर्छ भने चैत मसान्तसम्म पर्छ। चैतको 15 गतेसम्म हामी काम गर्न सक्दैनौँ। वैशाख जेठ 2.5 महिना मात्र काम गर्ने बित्तिकै आर्थिक वर्ष सकिन्छ। हामी कहाँ चाहिँ आएको पैसा अहिलेसम्म सबै खर्च गर्न नसकेर फिर्ता भएको छ। अर्थमन्त्रीज्यूले यो हिम्मत गर्नु पर्यो, हिमाली जिल्लाका लागि चाहिँ आर्थिक वर्ष चाहिँ करिब अर्कै बनाउनु पर्यो र बर्खालाई चाहिँ हामीले आर्थिक वर्ष बनाइदियौँ भने हिमाली जिल्लामा गएको पैसा चाहिँ सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ है। यो चाहिँ गरिदिनु होला भनेर अनुरोध छ, हिम्मत गर्नु होला, तपाईँलाई हामी साथ दिन्छौँ। र अर्को चाहिँ अब यो बजेट त आयो, यो चाहिँ बडा गजबको के छ भने 11 वर्षमा अहिले पनि अर्थमन्त्रीज्यू गएर एकछिन हेरिदिनु होला, 11,000 भन्दा बढी मान्छे मरे। तपाईँहरूले सुरु गरेको युद्धमा झन्डै झन्डै 17,000 मान्छे मारिए भनेर भनिन्छ, तर तपाईँहरूले गरेको युद्ध बराबरै मान्छेहरू यो वैदेशिक रोजगारमा गएर मृत्यु भइसक्यो करिब करिब यो 10 वर्षमा। यसलाई रोक्ने एउटा कुनै पनि नीति आउनुपर्ने हो, यहाँ नीति आएन। श्रम मन्त्रालय छ सिर्फ विदेश पठाउने र पैसा कमाउने, बास। रोजगार पनि हो है त्यो पछाडि, श्रम तथा रोजगार भन्ने छ पछाडि। यो देशमा रोजगारी उत्पादनमा कहीँ कतै पनि देखिएन। अघिल्लो वर्ष यही वैशाखको महिनामा 30,000 मान्छे विदेश गएका थिए, अहिले साल चाहिँ 70,000 गइराखेका छन्। अनि प्रगति कसरी भयो? मान्छे बेचेर हाम्रा देशका दिदीबहिनीहरूलाई अर्काको देशमा काम गर्न पठाएर, भयभरका युवाहरूलाई अर्काको देशमा पठाएर यदि देश विकास हुन्छ भनेर यदि कसैले सोच्नुभएको छ भने त्यो कुरा गलत हो। मान्छे र युवाहरू विदेश नपठाएर मात्र देश विकास गर्न सकिन्छ। अब तपाईँको अर्को गजबको कुरा यहाँ के छ भने व्यापार घाटा आज अहिले हेरिदिनुहोस् त, 10 महिनामा 11 खर्ब, 10 महिनामा करिब करिब 10 खर्ब 53 अर्ब 42 करोड, 11 खर्ब 67 अर्ब 36 करोडको हामीले व्यापार गर्दा जम्मा तपाईँको 13 अर्ब 94 करोडको चाहिँ हामीले तपाईँको 11 अर्ब आयात गर्दा 13 अर्ब मात्र निर्यात गर्न सकेका छौँ। देश टाट पल्टेको छ। यो बजेट भाषणको एउटा सुरुको है अर्थमन्त्रीज्यू, उत्पादन र उत्पादन तत्त्व र रोजगारी वृद्धि गर्ने भन्नुभएको छ। तपाईँहरू नेपाली कपडा लगाइदिनुहोस् न, पहिलो कुरा नेपालमा बने। भोलिपल्टका दिनदेखि तपाईँको नेपालकोमा बनेको सामान प्रयोग गर्न थाल्यो भने भोलिपल्टका दिनदेखि यो देशमा उत्पाद तत्त्वलाई हाम्रो बजारीकरण हुन्छ। ल अर्थमन्त्रीज्यूले हिम्मत गर्नुहोस्, यहाँ आएर नेपालका कुनै पनि कर्मचारीदेखि लगेर सेना, प्रहरी, आर्मी निजामती कर्मचारी, सांसद, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू यहाँ आएर नेपाली पोसाक लाउने, नेपालमा बनेको कपडा मात्र प्रयोग गर्ने भनेर नियम बनाउनुहोस्। यसले चाहिँ गरेन भने पनि 60-70 अर्ब रुपियाँ चाहिँ नेपालमा रहन्छ। अब किताबमा लेखेर के गर्नु, व्यवहारमा केही लागू हुने होइन। यो चाहिँ हिम्मत गर्नु होला भन्ने कुरा मलाई लाग्छ। र अर्को चाहिँ एउटा कुरा, सार्वजनिक ऋण झन्डै झन्डै अहिले 24 खर्ब पुग्यो। यसरी ऋण बढेको बढे, अहिले पनि तपाईँको 3 खर्ब करिब गरेर परार ऋण ल्याउने भन्नुभएको छ। यो ऋण आउँदा आउँदा देश टाट पल्टिसक्यो। त्यो भएको हुनाले यतातिर भन्दा अलि बजेटतिर यो बनाउनुभन्दा पनि रोजगारीका कुराहरूमा अगाडि बढ्नु पर्यो। अब कृषिको कुरा भएछ, झन्डै 4 खर्बको हामीले कृषिहरू आयात गर्दैछौँ, धान, चामल, टमाटर। अहिले पनि के गरिदिनु पर्यो भने अर्थमन्त्रीज्यू, तपाईँलाई मेरो अनुरोध छ, अपिल छ सभामुख मार्फत, हिम्मत गर्नुहोस्, तपाईँ दम गर्नुहोस्, हामी साथ दिन्छौँ। इलामका चिया व्यापारीहरूको चिया बिक्री भएको छैन, आज तराईका गोलबेडा र चामल व्यापारीको चामल बिक्री भएको छैन, जुम्लाका स्याउ व्यापारीको स्याउ गएको छैन। विदेशबाट तरकारीहरू आउन थाल्यो, कस्टमलाई टाइट गर्नुहोस्, विदेशबाट हरियो तरकारी र कृषिजन्य पदार्थ एक छिराउन नदिने नीति बनाउनुहोस्। भोलिपल्टका दिनमा 4 खर्ब यहाँ बस्छ, रोजगारी सिर्जना हुन्छ। यतातिर बाटो जानुहोस्। र अर्को कर्णालीमा बजेट शून्य बराबर जस्तो भएको छ, भाषण मात्र गरिएको छ, काहीँ कतै रेकर्ड भएको छैन। म यही संसद मार्फत भन्छु, पर्सि छलफल हुँदैछ, कर्णालीको अहिलेको त्यो राजमार्ग रारा जाने र जुम्ला जोड्ने, मुगु जोड्ने राजमार्ग अहिलेको सरकारले अपचलन गर्यो भने यही बजेट मार्फत भन्छु, संसदमा उभिन्छु, बरु सभामुखले मलाई कारवाही गर्नु केही फरक पर्दैन, हामी त्यो लागू गर्ने पक्षमा अगाडि बढ्छौँ, किनभने सधैँ हेप्न पाइँदैन कर्णालीलाई। हस्, धन्यवाद।
हामीले आर्थिक वर्ष 81-82 को बजेटमा छलफल गरिरहेका छौँ। यस्ता छलफल वर्षेनी हुने गर्छ र अब यहाँ जतिसुकै उफ्रे पनि अर्थमन्त्रीजीले पेश गर्नुभएको बजेट, सत्ता पक्षले पेश गरेको बजेट एक सुका एक आना यहाँ जति उफ्रे पनि तलमाथि गर्न नपाइने। यहाँ जे आएको छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने भएपछि यसको त्यो छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो। म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन, यस्तो पो हुन गयो। रमाइलो छैन संसद, दिक्क लाग्दो छ। त्यस कारणले यहाँ कुराहरू धेरै आए। नेपालको संविधानमा व्यवस्था गरिए बमोजिम समाजवाद उन्मुख शासन व्यवस्था निर्माणको लागि बजेटमा त्यस सम्बन्धी ठोस कार्यक्रममा व्यवस्था गरिनु पर्थ्यो। तर प्रस्तुत बजेटमा समाजवाद उन्मुख दिशामा कुनै कार्यक्रम प्रस्तुत गरिएको छैन। सरकारको नीति तथा कार्यक्रमले समाजवाद उन्मुख आर्थिक कार्यक्रमप्रति प्रतिबद्धता जाहेर गरेको थियो। सरकारको नीति र कार्यक्रम बमोजिम आर्थिक वर्ष 81-82 को प्रस्तावित बजेट वक्तव्यले पनि समाजवाद उन्मुख आर्थिक लक्ष्य हासिल गर्नका लागि तदनुरूपको कार्यक्रम बजेट विनियोजन गर्नु पर्थ्यो। तर बजेटले समाजवाद उन्मुख अर्थतन्त्रलाई हित हुने भन्दा दलाल पुँजीको आगमनको लागि वृद्धिका लागि विभिन्न बाटाहरू खुलेका छन्। समाजवाद उन्मुख दिशातर्फ जानको लागि सार्वजनिक तथा राष्ट्रिय उद्योगहरू निर्माण गर्नुपर्दछ, तर बजेटमा त्यसबारे कुनै कार्यक्रम छैन। चालु आर्थिक वर्षको लागि 17 खरब 51 अरब 31 करोड बजेट विनियोजन गरेको भए तापनि राजस्व सङ्कलन खर्च गर्न नसकेर उक्त बजेट 2 खर्बले घटाएर 15 खर्ब 30 अर्ब कायम गरिएको थियो। अहिले प्रस्तावित गरिएको बजेट 18 खर्ब 60 अर्ब 30 करोडको गरिएको छ। 12 खर्ब 60 अर्ब 30 करोड राजस्वबाट 52 अर्ब 33 करोड वैदेशिक अनुसन्धानबाट, बाँकी 5 खर्ब 47 अर्ब आन्तरिक तथा बाह्य ऋणबाट पूर्ति गर्ने लक्ष्य सरकारले अगाडि सारे पनि प्रस्तावित बजेट वक्तव्यले उत्पादनको क्षेत्रलाई जोड दिन सकेको छैन। विकासका लागि छुट्याइएको पुँजीगत खर्च कुल बजेटको जम्मा 18% मात्र प्रस्तावित गर्नु तथा प्रशासनिक तर्फ 61% भन्दा बढी रकम छुट्याउनुले आगामी वर्षमा प्राप्त हुने राजस्वको स्थिति पनि चालु आर्थिक वर्ष जस्तै हुन आउनेछ। प्रस्तावित बजेटको 61% भन्दा बढी रकम प्रशासनिक खर्चका लागि छुट्याइएको छ। चालु आर्थिक वर्षमा साधारणतर्फ खर्च बढी भएकोले त्यसलाई घटाउने भनेर सरकारले कैयौँ सरकारी निकायहरूलाई विघटन गरेको थियो, कतिपयलाई गाभेको थियो, कतिपयलाई जिल्ला प्रशासन त कतिपयलाई पालिकाको मातहतमा ल्याएको थियो। तर अहिलेको बजेटमा पनि साधारण तर्फको खर्चको भोल्युमलाई सरकारले घटाउन सकेन। चालु आर्थिक वर्षमा कैयौँ संरचना हटाउने भनिएको थियो भने अहिले बजेटले कैयौँ नयाँ संरचनाको लागि बजेट विनियोजन गरेको छ। अहिले बजेटको आकार बढेको छ, त्यसका साथै साधारण खर्चको भोल्युम पनि बढाइएको छ। यसरी साधारणतर्फ हाम्रो खर्च प्रत्येक वर्ष किन बढिरहेको छ? के त्यसको निदान केही सरकारी संरचनालाई हटाएर हुन्छ त? निश्चित रूपले त्यो सम्भव छैन। साधारणतर्फको बढ्दो बजेट भोल्युमको मुख्य कारण सङ्घीयता हो। सङ्घीयताका कारणले साधारणतर्फ खर्च बढेको छ। साधारणतर्फ बढेको खर्चलाई पूर्ति गर्न करको दायरा वर्षै पछि बढाउनु परेको छ, जसको परिणाम नेपाली जनतामाथि अनावश्यक प्रकारको आर्थिक बोझ थपिँदै गएको छ। त्यसैले सङ्घीयतालाई कायम राखेर साधारणतर्फ खर्च घटाउन सकिन्न र मुलुकलाई सङ्घीयताका कारण उत्पन्न बोझबाट मुक्त गर्न सकिन्न। त्यसैले सङ्घीयताको खारेजीमा हाम्रो दलले जोड दिँदै आएको छ। वैदेशिक ऋण लिएर सङ्घीय संरचना धान्ने कुरा गलत भएकोले सङ्घीय संरचना हटा।
सम्मानीय सभामुख महोदय, हामी विगत 34 वर्ष यता बहुदलीय व्यवस्थाको स्थापनादेखि मुलुकको समृद्धि र विकासका निम्ति बजेटहरू प्रस्तुत गर्ने र सधैँ निरन्तर भाषण गर्ने आफ्ना दृष्टिकोण राख्ने गरेका छौँ। तथापि यो मुलुक अगाडि बढ्न सकेको छैन। विकास हामीले गरेनौँ भएनौँ, यसमा म जान चाहन्न। हामी नगरेका पनि छैनौँ, तथापि हाम्रा युवाहरू हाम्रो मुलुक छोडिरहेका छन्। यो रोग के हो? मलाई लाग्छ यो मुलुकको रोग र मेरो एउटै भएको छ। लाई खाई हिँड्दा ठिकै देखिन्छ, भित्र रोगै रोग छ, हिँड्न पनि गाह्रो हुन्छ। मुलुक यति राम्रो छ, तर मुलुकमा युवाहरू बस्दैनन्। यो मुलुकले एउटा डायग्नोसिस गर्ने राम्रो डाक्टर खोजिरहेको छ। यसको निचोड यस्तै हो, जुन डाक्टर लोभ कम गरोस्, मुलुकको निम्ति लोभ गरोस्, यही यो 34 वर्षको निष्कर्ष हो भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, 81-82 को यो बजेट मलाई लाग्छ यसले नेपालभित्र नेपाल राम्रोसँग खोजेको छ। मैले योभन्दा अगाडिका अर्थमन्त्री प्रकाश शरण महतले बनाएको सिद्धान्त र प्राथमिकतामा म बोलेको थिएँ। मैले धेरै कुरा उठाएको थिएँ। ती उठाएमध्ये धेरै शब्द शब्द यो बजेटमा रहेको छ। म अर्थमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। यसले नेपालभित्र नेपाल खोजेको छ, एक दुईटा नेपाल छुटेको छ। रुरु, जो रुरुको महत्त्व त्यहाँको जल, त्यहाँको शालिग्राम, त्यहाँको ढुङ्गा सुनोलमा लैजाँदा राम बन्न सक्छ। यसलाई हामीले छुटाएका छौँ, हलेसीलाई हामीले छुटाएका छौँ, यति कुरा भन्न चाहेँ। तर अर्को पक्ष यसको कमजोरी के छ भने यसले नेपालभित्र नेपाली खोज्न सकेको छैन। कसले यसलाई अगाडि बढाउन सक्छ त? किन मुलुक बिग्रियो, कुन क्षेत्रबाट बिग्रियो भन्ने कुरा यसले पहिचान गर्न सकेको छैन। यो कुरा मैले राखेको छु। अहिले यस बजेटका उद्देश्य, प्राथमिकता र रणनीति जोसुकै भए पनि यही हुन्। किनभने विगतको सरकार प्रचण्डजी प्रधानमन्त्री हुँदा, प्रकाश शरण महत अर्थमन्त्री हुँदा यो प्राथमिकता र सिद्धान्त लिएको, त्यसैलाई अहिलेको सरकारले प्रस्तुत गरेको। त्यसकारण म धेरै आलोचनाको पेटीहरू भन्न चाहन्न, तर हाम्रो निरन्तर प्रवृत्ति एउटै भएको छ यो मुलुकमा। त्यसकारण अहिले हाम्रो उत्पादनमा, रोजगारीमा किन कमजोरी भएको छ, किन भइरहेको छ, यो हामीले हेर्नुपर्छ। र अहिले देशको अवस्था हेर्दा के देखिन्छ भने संरचना निर्माणमा ऋणात्मक छ। हामीले बनाएका संरचनाहरू, विकासका कुराहरू सम्पन्न कहिले पनि हुँदैनन्। मैले पहिले पनि यो गरिमामय सदनमा राखेको छु, सडकहरू, खानेपानीहरू हामीले सम्पन्न गर्न सक्दैनौँ, त्यो करप्सनको थलो बनेको छ। त्यसकारण यसलाई पहिला हामीले टुङ्गाउनुपर्छ। जीवन समय दिएको समयभित्र हामीले विकासका निर्माणहरू, सडक होस्, खानेपानी होस्, सिँचाइ होस्, हामीले सम्पन्न गर्नुपर्छ। यसमा हाम्रो प्रतिबद्धता हुनुपर्छ। दोस्रो, निजी क्षेत्रहरू पनि ऋणात्मक छन्। निजी क्षेत्रहरू हामीसित लगानी गर्न चाहिरहेका छैनन् र धेरै विस्थापित हुँदैछन्। किन, कहाँनिर हामी चुकेका छौँ भन्दा हामीले सरकार कस्तो बनाउने भन्ने छैन। सरकार मध्यम वर्गको परिवारलाई छुट दिनुहोस्, नियम कानुन बनाउनुहोस्, तैँले उद्योग चलाएर तपाईँलाई रोजगारी दे भन्नुहोस्। सरकार गरिबको हुन पर्यो। हामीले के गर्छौँ भने निजी क्षेत्रलाई कमाउने थलो बनाएका छौँ। उसले समयमा ट्याक्स तिर्न सक्दैन, ट्याक्स अलि बढी तिर्यो भने तैँले कहाँबाट तिरिस् भन्न त्यहाँ पैसा माग्न जान्छ। उत्पादन गर्ने ठाउँ छैन, झन्झट झन्झट मात्रै छन्। त्यसकारणले हामीले निजी क्षेत्रलाई नेपालमा बस्ती गराउनु पर्यो, पलायन हुन दिनु भएन, यो अवस्था छ। अर्को कुरा, समाज अस्तव्यस्त छ। यसको बारेमा यो बजेटले डायग्नोसिस गर्न सकेन। समाज कस्तो अस्तव्यस्त भयो भने युवाविहीन समाज भयो। युवाविहीन समाज हुँदा परिवार छुटियो, परिवार छुटिँदाखेरि बच्चाहरू जन्मने क्रम अब रोकियो। त्यति मात्र होइन, डिभोर्स रेट बढ्यो, हिंसा भयो, शान्ति क्षेत्र नेपालमा हिंसा भयो, डिभोर्स भयो, परिवार अस्तव्यस्त भयो। यस कुरामा हाम्रो बजेट मौन छ। सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा यही हो। त्यसकारण हामीले घाटा बजेट त लियौँ, अहिलेसम्म त हाम्रो निरन्तर घाटा बजेट नै हो, ऋणमा आधारित हो। पुँजी बजेटलाई, पुँजीलाई हामीले खर्च गर्न सकेनौँ, किनभने हाम्रो क्षमता नै भएन। हामीले ऋणमा, आन्तरिक वा बाहिरी ऋणमा हामीले यसलाई राख्यौँ, यसलाई डिपेन्डेन्ट गरायौँ। त्यसकारण हामीले यसलाई कसरी गर्ने, यसलाई कसरी कार्यान्वयन गर्ने त बजेट हामी सबैको चुनौती, जोसुकै सरकार आए पनि यही हो। र कसलाई भन्ने त भन्दाखेरि यो राजनीति अस्थिरता भयो। अब एउटा अर्थमन्त्रीले सिद्धान्त र प्राथमिकता ल्याउँछ, अर्को अर्थमन्त्रीले त्यसलाई राख्छ, अर्को समयमा जाँदा प्रधानमन्त्री अर्थमन्त्री फेरिन्छ, राजनीति अस्थिरता भयो। जोसुकै प्रधानमन्त्री भए पनि, म यो देशको प्रधानमन्त्री भए पनि यो हालतमा यो मुलुक बन्न सक्दैन। त्यसकारण हामी राजनीति स्थायित्वको बारेमा हामीले छलफल गर्नुपर्छ। योभन्दा हामीसित विकल्प छैन, यसको लागि हामी छलफल गरौँ। अहिले 62 लाख मानिसहरू सेयर बजारमा लागेका छन्, त्यो पनि एउटा रोजगारी बनेको छ। सहकारीमा अझ बढी जनताहरू इन्भल्भ छन्। सहकारी तहस नहस भयो, सेयर बजारमा राखेकोलाई हामीले सम्बोधनै गरेका छैनौँ। त्यसले गर्दाखेरि पनि हामीले के गर्नुपर्छ भने यस्ता कुराहरू छन् कि हामीले सम्झनुपर्छ। आज गरिब, आज घर घरमा बसेका होलान् नि बजेट सुन्दा, मैले बाख्रामा के पाएँ, मैले भैँसी पाल्दा के पाएँ, मैले तरकारी लगाउँदा के पाएँ, मैले भेडा पाल्दा के पाएँ, मैले चौरी पाल्दा के पाएँ, म पहाडको टाकुरोमा छु, मैले के पाउँछु भनेर सम्झेका होलान् नि। हामी माथिल्लो तहमा मात्रै नाचिरहेका छौँ सधैँ, तल्लो तहमा गरिबको ठाउँमा गरिबले के पायो भन्ने कुरा हामीले दिन सकेका छैनौँ। यो नेपालको सबैभन्दा ठुलो विडम्बना हो। यसका निम्ति हामीले ख्याल गर्नुपर्छ। अब हामीले यो के गर्ने त भन्दा हामी ऋणमा जान पर्दैन। तपाईँहरूलाई व्यापार घाटा हामीले बढाउन पर्ने अवस्था छैन। मैले पहिले पनि यो कुरा भने, हाम्रा युवाहरू बाहिर छन्। आज हामीले सोचौँ त नेपालमा यही भाटभटेनीको एउटा साहु मिनबहादुरलाई हामीले थुन्यौँ, हामीले हप्कायौँ, हामीले दब्कायौँ, अदालतबाट पनि उनले गुहार पाएन। तर उनैले एउटा हस्पिटल बनाउनुभन्दा 42 करोड दिँदा रहेछन् नि त, अलिक कसले दिएको छ? यहाँ हामीले हार गुहार गर्दाखेरि कसैले एउटा जलन हस्पिटल बनाइदिन्छ? बनाइदिन्न नि।
यो मुलुकपट्टिको चिन्ता छैन नि। त्यसकारण हाम्रा उद्योग व्यापारीहरू जसले मुलुकको निम्ति सोध्छन्, मुलुकको निम्ति हिँड्छन् भने हाम्रा युवा पनि होला नि बाहिर। हामीले किन ऋण लिने? ऋण लिएर तपाईँले अहिले पहाडमा जानुहोस्, पहाडमा हामीले एउटा सडक बनाउँदैछौँ, वा नारायणघाट र मुगलिङको सडक हेर्नुहोस्, हाम्रो पहाड हो नि, 11 मिटरको बाटो बनाउने भनेको छ, पहाड खनिरहेको छ, पहाड खनिरहेको छ, त्यहाँ घुम्ती मिलाइदिएको भए हुन्थ्यो नि। ऋण लिएर बाटो खनिरहेको छ, पहाड खनेको छ, अब त्यो 20 वर्ष तपाईँ त्यो पहाड चाहिँ नि त्यो पहिरो रोकिँदैन। हाम्रो प्लानिङै राम्रो छैन। सबै तपाईँलाई नीतिगत करप्सनमा, नीतिगत भ्रष्टाचारमा यो मुलुक लागेको छ। त्यसकारण मैले भन्ने गरेको छु, ए राम्रो डक्टर खोजेको छ यो मुलुकले, त्यो डक्टर पनि थोरै लोभै गर्दैन, तपाईँले भन्दैन, थोरै लोभ गर्ने एउटा डक्टरको यो मुलुकका आवश्यकता छ। यो सोच हामी सबैले लिनुपर्छ। सबै गरिब भइसक्यो, सबैका छोराछोरी बाहिर गइसके, मुलुक छोडिसके, कति काङ्ग्रेस, कति एमाले, कति माओवादी भनेर लडेको छ। हिजो यही बजेट ल्याउँदा म बाहिर सुनिरहेको थिएँ, सबैले यो बजेट कति राम्रो छ भनेर भन्दै थिए। भित्र आउँदाखेरि भन्दै थिए कि अहिले बोल्दाखेरि भन्दै थिए यो बजेटमा सहभागी भएन त्यसकारण राम्रो छैन भन्दैछन्। यसले मुलुक बन्न सक्दैन। त्यसकारण हामीले पहिलो खर्च कटौती गरौँ। खर्च कटौती गर्दा यति धेरै संसद हामीलाई आवश्यक छैन, यति धेरै प्रदेश हामीलाई आवश्यक छैन, यसबाट यति धेरै कर्मचारी आवश्यकता छैन, त्यसबाट हाम्रो पैसा बच्छ। युवाहरू विदेशबाट कमाएका छन्, एउटा ब्याङ्कबाट ल्याइदिउँ, त्यो पैसाले विकासमा साझेदारी बढ्छ, युवाहरू पनि देशभित्र आउँछन्। त्यसकारण हामीले यो कुरालाई ख्याल गर्नुपर्छ, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। मैले आज तपाईँहरूका सामुन्ने यो महत्त्वपूर्ण संसदमा भन्न चाहन्छु, यसरी मुलुक अगाडि बढ्न सक्दैन। हामी काङ्ग्रेसका नेता बनाउला, एमालेका नेता बनाउला, माओवादीका नेता बनाउला, हामी नेता बनिरखौला, हाम्रा वरिका बच्चा बच्चीहरू मुलुक बस्दैनन्। यो कुरा हामीले सबभन्दा बढी गम्भीरतापूर्वक सोध्नुपर्छ। र अब सबैभन्दा महत्त्वपूर्ण।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।